हामीलाई नेपालको न्यायालयले न्याय दिन सकेन। आज न्याय मरिसकेको छ। आज न्याय मरिसकेपछि हामी बाध्य भएर, पार्टी बाध्य भएर सबैभन्दा ठुलो अदालतमा आएका छौँ। जनताको अदालतमा हामी आएका छौँ। अब जनताको अदालतले हामीलाई न्याय दिनेछ। यी भ्रष्टहरूलाई यो देशबाट लखेट्नेछ। रवि लामिछानेलाई तपाईँहरूले भन्नुहुन्छ भने हामी सबै मिलेर थुतेर निकाल्नेछौँ। हामी बाध्य हुनेछौँ। हामी रवि लामिछानेलाई थुतेर निकाल्न तपाईँहरूको जनमतले थुतेर निकाल्न बाध्य हुनेछौँ। यिनीहरूको चुरीफुरी भनेको 84सम्म हो साथी हो। यिनीहरूको चुरीफुरी भनेको 84सम्म हो। मर्ने बेलामा कमिलाको पोख पलाउँछ, हामी सबैलाई थाहा छ। अब यिनीहरूको पोख पलाउँदैछ साथी हो, यिनीहरूको पोख पलाउँदैछ। 84मा जनताको अभिमतले यिनीहरूलाई कहाँ पुर्याउँछ भन्न सकिँदैन। हामीलाई थाहा छ, ली क्वान युले सिङ्गापुरमा 30 वर्ष शासन गरे, संसारकै नमुना बनाए। मलेसियाको त्यहाँको परिवर्तनकारी साथीले राज गर्नुभयो 25 वर्ष, मलेसियालाई कायापलट गर्नुभयो। हाम्रा नालायकहरूले, काङ्ग्रेस र कम्युनिस्टहरूले 36 वर्षसम्म यो देशमा शासन गरे। आज दक्षिण एसियाको सबैभन्दा भ्रष्ट मुलुक, दक्षिण एसियाको सबैभन्दा गरिब मुलुकमा दर्ज गरे। तपाईँ हामी जाग्ने बेला भएको छ। आज रविमाथि अन्याय भएको छ, बालेनमाथि अन्याय भएको छ, बालेनलाई काम गर्न दिएको छैन। कुलमानमाथि अन्याय भएको छ, कुलमानलाई काम गर्न दिएको छैन। मिसन 84 भन्दै हिँड्नु भएको छ। मिसन 84मा तपाईँहरूको मिसन 84मा तपाईँहरूलाई सत्तामा होइन, हामी तपाईँहरूलाई चिडियाखानामा राम्रो सुविधा दिएर चिडियाखानामा राख्नेछौँ। त्यो चिडियाखानामा तपाईँहरूलाई विदेशी पर्यटकहरूलाई आह्वान गर्नेछौँ। नेपालमा यस्ता खालका भ्रष्टहरू पनि थिए भनेर सबै पर्यटकलाई पर्यटन प्रबन्धन गर्ने हिसाबले तपाईँलाई चिडियाखानामा राख्नेछौँ। आज सत्ता कब्जा भएको छ, तपाईँहरूलाई थाहा छ, पुरै सत्ता कब्जा भएको छ, न्यायपालिका कब्जा भएको छ, व्यवस्थापिका कब्जा भएको छ, कार्यपालिका कब्जा भएको छ, पुरै सत्ता कब्जा भएको छ। काङ्ग्रेस र कम्युनिस्टहरू मिलेर सत्ता कब्जा गरेका छन्। आदेशको भरमा जङ्गी शासन नेपालमा चलिरहेको छ। हामी जङ्गी शासन स्वीकार्दैनौँ। युवाहरूको आडमा जनताको सरकार हामी 84मा स्थापित गरेर छाड्छौँ, छाड्छौँ। यो हामी सबैको प्रतिबद्धता पनि हो। आज हामीलाई स्ट्यान्ड गर्ने पार्टी भनिएको छ। सबैभन्दा धेरै स्ट्यान्ड गर्ने पार्टी नेपालमा कम्युनिस्ट र काङ्ग्रेसहरू नै हुन्। कहिले सिङ्गापुर बनाइदिन्छु नेपाललाई भने, कहिले नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु भने, कहिले घर घरमा ग्यासको पाइप पुर्याइदिन्छु भने, कहिले तपाईँहरूको घर घरमा रेल पुर्याइदिन्छु भने, कहिले तपाईँलाई पानी जहाज चलाइदिन्छु भने, आज सबैभन्दा बढी स्ट्यान्ड गर्ने पार्टी भनेको कङ्ग्रेस र कम्युनिस्टहरू नै हुन्। हेर्नुहोस् त, हाम्रो एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट बन्यो, तर एयरपोर्टमा एयरपोर्ट न चल्यो न इन्टरनेसनल एयरपोर्ट भयो। एयरपोर्ट त छँदै थियो नि। 14 अर्ब लुट्नको निम्ति इन्टरनेसनल एयरपोर्ट बनाइएको रहेछ। हामी 84मा यी सबै भ्रष्टहरूलाई, यी एयरपोर्ट खाने भ्रष्टहरूलाई, जनता बेच्ने यी दलालहरूलाई, सबै यो कुकर्म गर्ने यी दलालहरूलाई आज टुँडिखेल बेच्न बाँकी रहेको छ, जनताको हारछाला बेच्न बाँकी रहेको छ। यिनीहरूले बेच्न केही पनि बाँकी राखेनन्। यिनीहरूले धन आर्जन गर्दैछन्, पैसा आर्जन गर्दैछन्। यिनीहरूको नीति विचार सिद्धान्त बिग्न छाड्यो। अब अर्बौँ जम्मा गर्ने, फेरि जनतालाई भ्रममा पाल्ने, फेरि जनताको भोट किन्ने, अनि फेरि सत्तामा जाने, फेरि लुट्ने, त्यो बाहेक केही देखिँदैन। आज भिजिट भिसाका नाममा मानव तस्कर भएको छ, तपाईँहरूले सबैलाई थाहा छ। एउटा उच्चस्तरीय छानबिन समितिसम्म गठन गर्न सकेको छैन, ढाक्सो समिति गठन गर्न खोज्दैछ।
आज म त मानव तस्कर भन्दिनँ, चेलीबेटी बेचबिखन भन्छु मलाई त्यसलाई त। आज चित्कार हेर्नुहोस् त, सामाजिक सञ्जालमा चेलीबेटीहरूको कुवेतबाट चित्कार छ। यस्तो गरेर देश चलाउन पाइन्छ? अब साथीहरू, हामी डटेर राजनीतिक प्रतिशोध विरुद्धको लडाइँमा डटेर लाग्नेछौँ, भ्रम छर्दैछौँ। यो भ्रम हामी सबैले चिर्नुपर्नेछ। 72 लाख 1 करोड सहकारी पीडितहरू पुगिसक्नु भएको छ। सहकारीको यत्रो विषय जोडिएर आएकोले अब ती सहकारी पीडितलाई न्याय दिने ढङ्गले पनि हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। यी भ्रष्टहरूलाई एक एक गरेर हामी सबैले ठेगान लगाउनु पर्ने नै छ। यो देशमा यो लोकतन्त्र र गणतन्त्र स्थापनापछि आर्थिक क्रान्तिको युगमा मुलुक प्रवेश गर्नुपर्ने, आज हामी आर्थिक क्रान्तिको युगमा मुलुकलाई लान सकिरहेका छैनौँ। आर्थिक क्रान्तिको युगमा मुलुकलाई लानु पर्ने छ। सँगसँगै यो संविधान हामी अब मान्दैनौँ। यो संविधान पुनर्लेखन हुनुपर्छ साथी हो। पुनर्लेखन नभइकन यो संविधान हामी मान्दैनौँ। यो लोकतन्त्र पनि होइन, यो गणतन्त्र पनि होइन, यो लोकतन्त्र पनि होइन, यो गणतन्त्र पनि होइन। संविधान पुनर्लेख्नुपर्छ, लेखन गर्नुपर्छ। हाम्रो यो बटम लाइन हो। विदेशमा रहेका करोडौँ नेपालीले भोट गर्न पाउनुपर्छ। अबको इलेक्सनमा विदेशमा रहेका करोडौँ नेपालीले भोट गर्न पाउने वातावरण हामीले सिर्जना गर्नै पर्छ। आज निर्वाचन प्रणाली हेर्नुहोस् त, एउटा वडाको वडा अध्यक्ष लड्नको निम्ति बिसौँ लाख, एउटा सांसद लड्नको निम्ति करोडौँ रुपियाँ खर्च गर्नुपर्ने स्थिति सिर्जना हुँदैछ, भइरहेको छ। यो निर्वाचन प्रणालीलाई पनि पूर्ण रूपमा यसलाई संशोधन गरेर अगाडि गएनौँ भने हामी नेपाल निर्माण गर्न सक्दैनौँ। यसकारण हामी त्यो कुरामा चनाखो छौँ। यहाँहरू व्यस्त समयका बावजुद आफ्नो काम धन्दा छोडेर, व्यापार व्यवसाय छोडेर शनिबार धेरै कामहरू यहाँको आएको थियो, सबै कामलाई थाती राखेर राष्ट्रिय स्वतन्त्र पार्टीको आह्वानमा चिप्लेढुङ्गाको मानव अधिकार चौतारामा जहाँबाट न्याय हामीले खोज्ने गरेका छौँ, न्याय खोज्ने ठाउँ यही हो। यो ठाउँमा पार्टीको आह्वानमा सबै कामहरूलाई थाती राखेर यहाँहरू आउनुभएको छ। जिल्ला कमिटी कास्कीको तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
साथीहरू थोरै यो थोरै यता साइड हेर्नु त, गाडी घुमाउन पर्नेछ। थोरै थोरै त्यसपछि हामी नारा पनि लगाउनेछौँ, गृहमन्त्रीको राजीनामा पनि माग्नेछौँ। साथीहरू, फेरि हाम्रो सांसदहरू स्वतन्त्रतामा हुनुहुन्छ, आज हामी सडक उतार्नेछौँ। गृहमन्त्री राजीनामा देऊ, गृहमन्त्री राजीनामा देऊ, गृहमन्त्री राजीनामा देऊ, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, गृहमन्त्री राजीनामा देऊ, गृहमन्त्री राजीनामा देऊ, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। साथीहरू, आज देखाइदिनेछौँ पोखरेलीले, आज देखाइदिनेछौँ कास्कीले कि हामी को हो, हामी न्यायको लागि कसरी लड्न सक्छौँ, हामी न्यायको लागि कसरी आफ्नो न्याय माग्नको लागि सडकमा आउन सक्छौँ। साथीहरू, त्यसको लागि तपाईँहरूको नाराको महत्त्वपूर्ण भूमिका रहनेछ। नारा लगाउने क्रममा कहीँ कतै थोरै पनि यसका लागि चाहिँ पछि नहट्नु होला। आज हामी सडक तताउँदैछौँ। हाम्रा सांसदहरूले सदन तताउनु भएको छ। यो सदन तातिराखेको बेलामा हामी आज सडक तताएर देखाउनेछौँ। आज यो दुई तिहाईको दण्डलाई कसरी हामीले चाहिँ तहस नहस गर्नुपर्छ यहाँ सडकमा देखाइदिनेछौँ। साथीहरू, गृहमन्त्री राजीनामा देऊ, गृहमन्त्री राजीनामा देऊ, गृहमन्त्री राजीनामा देऊ, गृहमन्त्री राजीनामा देऊ। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। दुई तिहाई जनताले, दुई तिहाई जनताले, दुई तिहाई जनताले, दुई तिहाई जनताले। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। मानव तस्करलाई कारवाही गर, मानव तस्करलाई कारवाही गर। अझै पनि पछाडिबाट साउन्ड नआएको अवस्था छ। के साथीहरू तपाईँहरूलाई न्याय चाहिएको छैन? अझै पनि नारा लगाउनमा कमजोरी देखिरहेको छु, हो कि होइन? आज हाम्रो यो सडकको आन्दोलनले, यो हाम्रो आजको यो अभियानले पक्कै पनि पर्सि सदनमा गृहमन्त्रीले राजीनामा दिनुहुन्छ जस्तो लागिरहेछ। साथीहरू, हो कि होइन? एकपटक भनौँ, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई एकमुष्टमा आजको यो हस्ताक्षर अभियानमा स्वागत पनि गर्न चाहन्छु। म हो राष्ट्रिय स्वतन्त्र पार्टी कास्की जिल्लाको सचिव दिपेन्द्र पोखरेल बादशाह। यो बादशाहको तर्फबाट एउटा घन्टीमय अभिवादन गर्नुहुन्छ।
हाम्रो यहाँ हस्ताक्षर कार्यक्रम पनि भइरहेछ।
साथीहरू, यो हस्ताक्षर अभियान हाम्रो केन्द्रबाट निर्देशित, यो हाम्रो केन्द्रीय कार्यालयबाट यसलाई पारित गरेर आएको छ। यो कुनै आफ्नो मनमर्जीले आफूलाई मनमा लागेर राखेको कार्यक्रम अथवा अभियान होइन। यो देशैले चाहेको, यो देशको जनताले रोजेको अभियान हो। यो जुन अभ्यास हामीले गरिरहेका छौँ यो किसिमको तपाईँको चाहिँ धेरै विकसित देशहरूमा पनि यस्तो अभ्यास भइसकेको छ, यो पनि जानकारी गराउन चाहन्छु।
हामी कोण सभा सँगसँगै हस्ताक्षर पनि भइरहेको छ।
हजुरहरूको समय एकदमै अमूल्य भएको कारणले गर्दाखेरि हामी आज
यहाँहरूले निकै उत्साहजनक उपस्थिति जनाउनु भएको छ।
हेलो, सम्पूर्ण घन्टी प्रेमी मित्रहरू, मैले रिले लाउँछु, तपाईँहरूले यसमा साथ दिनुहोला। मानव तस्कर गृहमन्त्री राजीनामा देऊ, मानव तस्कर गृहमन्त्री राजीनामा देऊ, मानव तस्कर गृहमन्त्री राजीनामा देऊ। नागरिक बेच्न पाइँदैन, नागरिक बेच्न पाइँदैन, देश लुट्न पाइँदैन। रवि दाईलाई न्याय देऊ, रवि दाईलाई न्याय देऊ। मानव तस्कर गृहमन्त्री राजीनामा देऊ, मानव तस्कर गृहमन्त्री राजीनामा
के कारण?
दलाल माफियाहरू होसियार, दलाल माफियाहरू होसियार। नालायक गृहमन्त्री राजीनामा दे, मान्छे बेच्न पाइँदैन, लोकतन्त्र बन्द गर। बीटीएमको पाराले निर्दय खसाउन पाइँदैन। हाम्रो अभियान जारी छ। ढुक्कै पाराले दलाल माफियाहरू होसियार। हाम्रो आन्दोलन जारी छ। निलो क्रान्ति